हामी खल्ती लिमिटेडको चाहिँ हामी केमा क्लियर छौँ भन्दाखेरि हामीले गर्ने भनेको मर्चेन्ट र युजरबाट जाने हो, इन्फ्रास्ट्रक्चर हामीले बनाउने होइन भन्ने कुरामा we are pretty much clear। अब अर्कोपट्टि फेरि के छ भन्दाखेरि पिएसओले पनि बिजनेस त सुरु गर्यो, तर डे वानमै उहाँहरूको बिजनेस जस्टिफाई भएन होला अथवा स्केल पुग्यो पुगेन के छ होइन, त्यो कारणले गर्दाखेरि उहाँहरूले नै फेरि आफ्नो कन्ज्युमर प्लेटफर्महरू पनि बनाउन थाल्नुभयो। अब यो चाहिँ कुनै न कुनै बेला गएर एडजस्ट हुन्छ जस्तो लाग्छ दाइ मलाई, हुन पनि पर्छ होला होइन। र भोलिको दिनमा चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर बनाउने जिम्मा लिएको कम्पनीले डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर नै बनाउने, युजर एक्विजिसन र मर्चेन्ट एक्विजिसन गर्ने जिम्मा लिएको कम्पनीले त्यही नै गर्ने।
बनाउनु पर्यो।
त्यो गऱ्यो भने रिसोर्सेसको डुप्लिकेसन पनि हुँदैन। जस्तै मलाई पनि आजको दिनमा सबै ब्याङ्कबाट चाहिँ कनेक्टिभिटी गरेर मिडलवेयर सेट गरेर त्यहाँ चाहिँ L2 VPN set गरेर हरेक ब्याङ्कको लागि छुट्टा छुट्टै डेभलपर राखेर गर्दाखेरिको कस्ट भन्दा चाहिँ अभियसली कोही आएर एग्रिगेट गरेर मलाई इक्वल लेभल अफ चाहिँ स्मुथ ट्रान्जेक्सन प्रोसेसिङ दिने, त्यही लेभलको भिजिबिलिटी दिने खालको भयो भने चाहिँ त्यो सिफ्ट गर्नलाई त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई होइन। र यसमा राष्ट्र ब्याङ्क पनि बिस्तारै बिस्तारै अब अलिकति पहिला चाहिँ मार्केटको निड नै थियो, यो लेभलको चाहिँ इन्फ्रास्ट्रक्चर बनिसकेको छैन भन्ने थियो, अब बिस्तारै बिस्तारै चाहिँ स्कोपहरू पनि सेग्रिगेसन गर्दैछ जस्तो लाग्छ, गर्न पनि पर्छ दाइ।